आदरणीय दर्शक श्रोता, पछिल्लो विकसित राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक एवं वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्कीसँग कुराकानी गर्न गइरहेको छु। बोर्ण सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
भारतसँग सम्बन्ध बिग्रियो ओली सरकारको भन्ने चर्चा चलिरहेका बेला अप्रत्याशित रूपमा भारतसँग ओली सरकारको राम्रो सम्बन्ध स्थापित गरेको सन्देश प्रवाहित भएको छ र भारत ओलीले गरेको संसद विघटन र निर्वाचनको घोषणाप्रति सकारात्मक रहेको अघोषित रूपमा सङ्केतहरू देखाइरहेको छ। अब संसद पुनर्स्थापित हुनुपर्छ, निर्वाचन गर्नु सम्भव छैन भनेर सडकमा गइरहेका राजनीतिक दलहरू, विशेष गरी नेकपाका असन्तुष्ट पक्ष र अन्य सरकार विरुद्ध आन्दोलनमा गइरहेका आन्दोलनकारी शक्तिहरूको आन्दोलनको गन्तव्य अब कता लाग्ला? भारतले त औपचारिक रूपमा नभए पनि अप्रत्यक्ष रूपमा यो नेपालको आन्तरिक मामला हो, तर निर्वाचन लोकतन्त्रको सकारात्मक पक्ष हो भनेर ओलीका कदमको स्वागत गर्यो। भारत र ओली बीचको सम्बन्ध सुमधुर बनेको अवस्था हो कि होइन, र अब सडक आन्दोलन कतातिर लाग्छ, यो बताइदिनुहोस् त।
अहिले जुन नेपालमा जुन देखा परेका जुन के घटनाक्रमहरू छन् अथवा विकसित राजनीतिक घटनाक्रमहरू छन्, तिनीहरूको वास्तविकताको विषयमा विश्लेषण गर्न अथवा निष्कर्ष निकाल्नको लागि वास्तवमा यो नेपालमा अहिले पछिल्लो समयमा विदेशी शक्तिहरूको कस्तो किसिमको गेम प्लान चलखेल भइरहेको छ भन्ने कुरो अलिकति गम्भीरतापूर्वक नै खोजबिन गर्नुपर्ने, विश्लेषण गर्नुपर्ने आवश्यक हुन्छ। हामीले यहाँबाट जोड्यो भने यसको विश्लेषण अलिक तथ्यपरक जस्तो पनि आउँछ। गत आम निर्वाचनबाट नेकपा माओवादी र नेकपा के भनेदेखि एमालेको चुनावी गठबन्धनले ठुलो सफलता हासिल के भने गर्यो। लगभग 2/3 जनमत के भने प्राप्त गर्यो र त्यसको जगमा प्रधानमन्त्री के भने ओली के भने बने। र त्यो चुनावी सफलता जो हासिल नेपालका कम्युनिस्टहरूले गरेका थिए त्यो पश्चिमाहरूको लागि पनि, अमेरिका लगायतका पश्चिमाहरूको लागि पनि टाउको दुखाइको विषय थियो। भारतीयहरूको लागि त टाउको दुखाइको विषय हुने भयो नै। किनभने कि नेपालको कम्युनिस्ट आन्दोलन देशभक्तपूर्ण छ, अलिकति राष्ट्रवादी पनि छ र साथै यो कम्युनिस्ट आन्दोलन के छ भनेदेखि चीन मैत्री के भन्ने छ र भारतीय हस्तक्षेपको अथवा के भनेदेखि पश्चिमा हस्तक्षेपहरूको के अरे यसले के अरे विरोध पनि गर्छ। त्यसको स्कुलिङ नै त्यस्तो किसिमको छ। भएको हुनाले त्यो स्थितिमा चाहिँ खास गरेर यो पश्चिमाहरूले के चाहन्थे भने कि यो जुन नेकपा छ त्यो नेकपालाई कसरी हुन्छ त्यसलाई कमजोर नगरिकन नेपालमा आफ्नो रणनीति लागू गर्न सकिँदैन भन्ने उनको मूल्याङ्कन रहेको। त्यसमा पनि पछि त उसले सबभन्दा एउटा महत्त्वपूर्ण उनीहरूले के लिएर आएका थिए भने कि इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको जुन एमसिसी लिएर आएको थियो, एमसिसीको एउटा वैधानिक एउटा भर्याङ चढेर नेपाललाई एउटा सामरिक अखडा बनाउने उनीहरूको के भने जुन गेम प्लान थियो, त्यो गेम प्लान चाहिँ के भयो त भन्दाखेरि यो के भनेदेखि नेकपाको पार्टीको कारणले के भनेदेखि रोकियो। ओली त के भने तयार नै हुनुभएको थियो इन्डो पेसिफिक स्ट्राटेजीलाई पास गरिदिनको, इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको एमसिसी पास गर्न त ओली त तयारै हुनुहुन्थ्यो, उहाँले टाउको टेकेर लागेकै हो। तर त्यहाँ अवरोध कहाँ भयो त भन्दाखेरि नेकपाको पार्टीबाट के अरे अवरोध भयो। त्यसकारण नेकपा के अमेरिका लगायतका पश्चिमी राष्ट्रहरू यो नेकपालाई कसरी हुन्छ के भनेदेखि अकर्मण्यताको दलदलमा फस्ने, आन्तरिक द्वन्द्वमा फसाइदिने, सकिन्छ भने यसलाई के भनेदेखि विभाजन गरिदिने भन्ने उनको रणनीति रहेको थियो। अब भारतीयहरू त के थियो भने यो जुन गेम प्लानमा यदि अमेरिकनहरूको यो के भने गेम प्लानमा प्रवेश के भने गरिदिँदाखेरि, साथ दिँदाखेरि चीनसँगको सम्बन्ध अलि बढी के भने शत्रुतापूर्ण होला कि, त्यसकारण के भने यो अमेरिकन गेम प्लानहरूलाई के भने उनीहरू साथ दिइरहेको स्थिति के भने थिएन। के त भन्दाखेरि उनीहरू के भने हिचकिचाइरहेको थियो र अमेरिकनहरू पश्चिमाहरू इन्डियालाई के भने यो इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको नेपाल गेम प्लानलाई सहयोग र साथ दिन उनीहरूले दबाब पनि दिइरहेको स्थिति थियो। अब के हो त भने जब यो पछिल्लो समयमा जब यो बेका सम्मेलन गरिसकेपछि भारत चाहिँ खुलेर अमेरिकाको के भने रणनीतिक साझेदार भयो। रणनीतिक साझेदार भइसकेपछि के भने एउटा के भनेदेखि अमेरिकन जुन गेम प्लान थियो, गेम प्लानलाई सहयोग गर्न भारत तयार भएपछि त्यो पहिलो घटना कुन थियो भने त्यो के अरे अहिले त सही कुरा गर्नुभयो। त्यति बेला त प्रधानमन्त्री यो के भने लिम्पियाधुरा कालो पानी लिपुलेकको के भने काण्डले त भारतसँगको सम्बन्ध त ओलीको त धेरै चिसिएको अवस्था थियो नि त होइन। त्यो स्थिति अनि अझ के भनेदेखि राम जन्मभूमि राम कहाँ जन्मेको भन्ने विवादले पनि ठुलो के अरे चर्को के भएको थियो। र यो किसिमको स्थिति भएकोमा चाहिँ जब के भने भारतीयहरू पनि अमेरिकन गेम प्लानलाई सहयोग गर्ने भन्नेमा पुगिसकेपछि त्यो के अरे रोड म्याप लिएर के भने आएको पहिलो व्यक्ति भने भारतीय खुफिया एजेन्सीको प्रमुख सामन्त कुमार के भनेदेखि गोयल आए। तिनैले दिएको त्यति बेला के भने नेकपा पनि आन्तरिक विवादबाट के भने फसिरहेको स्थिति हो। तिनले नै दिएको गेम प्लान अनुसार के भने अहिले के भनिन्छ त भन्दै ऊ त्यसपछि सामन्त कुमार गोयल आए, त्यसपछि त विभिन्न भारतीय अधिकारी आए, के भने विदेश सचिव आए, सेनाका प्रमुख आए, के अरे भाजपाका विदेश विभाग के अरे का व्यक्ति जिम्मेवार व्यक्ति आए, यी सबैहरू के भने आएपछि यो संसद के भनिन्छ। अब यी घटनाक्रमले के कुरा पुष्टि गर्छ भने यो संसद विघटन गर्ने गेम प्लान भनेको अमेरिकन गेम प्लान हो। त्यो गेम प्लानलाई सहयोगको भूमिका निभाएको भनेको भारतीयले के नै हो। त्यसरी यो के भनेदेखि यो संसद के नै विघटन अहिले के नै भयो। पछि अब अहिले तपाईँले भन्नुभयो अब अहिले परराष्ट्र मन्त्री को त भारतको नै भ्रमण छ, अहिले यो के भने भारत अहिले त फर्किए, भरबाट सके फर्के, ऊ किन गए भारत भन्ने पनि अहिले प्रश्न उठेको छ नि त।
आज फर्किए उनी, भ्रमण सकेर फर्किए,
भारत ऊ किन गए र त्यहाँ के भएर आयो त, के लिएर आयो त उनले भन्ने जहाँसम्म कुरा छ कि अब कैयौँ त अब यहाँ यस्तो पनि प्रचार गरियो कि अब परराष्ट्र मन्त्री प्रदीप ग्यावलीले भारतमा गएर लिम्पियाधुरा कालो पानी लिपिलेखको विवादहरू उठाउँछन्, त्यस्तै गरेर भारतसँग अर्को नसुल्झेका जुन समस्याहरू छन् त्यो पनि उठाउँछन् भनेर त्यहाँ व्यापक प्रचार पनि गरियो नि
प्रचार पनि भयो। प्रधानमन्त्रीले नै त्यो प्रचार गर्न चाहेको पनि देखियो। अघिल्लो 2-4 दिन अगाडि चाहिँ भारतकै जी न्युजलाई अन्तर्वार्ता दिँदा उहाँले ती विषयहरू पनि राख्नुभयो अन्तर्वार्तामा।
अन्तर्वार्ता दिएर गएको। तर त्यो के रहेछ
तर अहिले वार्ताको एजेन्डामा चाहिँ एउटा विषय पनि परेन।
होइन, त्यो त के रहेछ भने जो जियो न्युजसँग प्रधानमन्त्री ओलीले दिएको के भनेदेखि यहाँ चर्चा के चलेको थियो भने जुन जियो न्युजसँग के दिएको प्रधानमन्त्री ओलीले दिएको के जो अन्तर्वार्ता थियो त्यहाँका रका अधिकारीहरूले नै त्यसको के अरे व्यवस्थापन गरेका थिए र प्रश्न र त्यो के भने अगाडि नै प्रश्न आएको र त्यसका उत्तरहरू पनि के भनेदेखि तय गरिएका थिए भन्ने अहिले चर्चा छ। तर अहिले यो त के भने हो जस्तो के भने देखिएको छ, अझै के भने यी कुरा त भोलि गएर के भने सार्वजनिक हुँदै जालान्। त गएपछि के हो भने यो अहिले के भने वास्तवमा लिम्पियाधुरा कालो पानी लिपिलेखको बाहिर एउटा देखाउने कुरा मात्रै हो, भित्री रूपमा त अहिले के जस्तो किसिमको अहिले परराष्ट्र मन्त्री भारत भ्रमण सकेर नेपाल आइसकेपछि उसको 3 दिनको भ्रमण त्यहाँ गरेका चलखेल गतिविधि भेटघाटबाट के कुरा देखिन्छ भने हिजोको एउटा रोडम्याप के भने सामन्त कुमार गोयलले दिए त्यहाँसम्म के भने संसद विघटन गर्नेसम्म त्यो थियो। अब लेटेस्ट अहिले के भनेदेखि जुन विकसित भएको जो घटनाक्रम छ नि, चिनियाहरू के भने कसरी नेपालमा अहिले आएका छन्, चिनियाहरूले के के भने, चिनियाहरूको गेम प्लान के हुन्छ, अब त्यसलाई के भने क्रस गर्नको लागि इन्डो वेस्ट गेम प्लान के हुनुहुन्छ, यी सबैको के भनेदेखि पछिल्लो के भने एउटा भनौँ निर्देशन लिनको लागि प्रधानमन्त्री ओलीले परराष्ट्र मन्त्री ग्यावलीलाई मोदीको निर्देशन लिनको लागि पठाएको जस्तो लाग्छ। अब उनले उताबाट के निर्देशन लिएर आए, ती निर्देशन भोलिका दिनहरूमा कसरी कार्यान्वयन हुँदै जान्छ भन्ने कुरो चाहिँ अब भोलिको नि देखिएला। अब अर्को प्रश्न तपाईँले सोध्नुभयो, आज के भने भारतीयहरू के भने आज ओलीको पक्षमा ओलीको पक्षमा खुलेर लागेको, चुनाव हुनुपर्छ भनेर उनीहरू के भने त्यसको पक्षमा के भने उभिएको स्थितिमा नेपालको राजनीतिमा सधैँभरि निर्णायक भइरहेको जो भारत निर्णायक भइरहेको छ, अब यी सडकमा रहेको पार्टीहरूको नेकपाकै के भने नेकपा के भनेदेखि प्रचण्ड के भने माधव कुमारको नेपालको
अनि उनीहरूको पनि त तार त उतै जोडिन्छ नि त, उतै जोडिएको विगत छ।
होइन जोडिन्छ, यिनीहरूको के भने
त्यसले गर्दाखेरि अब यिनीहरू के गर्छन्, ओलीजी कसरी अगाडि जालान् त भन्ने मैले तपाईँलाई जिज्ञासा राखिरहेको छु।
यिनीहरू हो यसको के होला भन्ने कुरा गर्नुभयो। भारतीयहरूको एउटा के भनेदेखि प्रायः के देखिन्छ भने कि हुन त उनीहरूले एकै समयमा धेरै शक्तिहरूलाई उनीहरूले के भने खेलाएको हुन्छ, प्रयोग गरेको हुन्छ, तर एउटा घटनाक्रममा एउटा शक्तिलाई उनीहरू प्रयोग, अहिले त के देखियो भने कि ओलीलाई नै प्रयोग गर्नेमा प्राथमिकता राखेको जस्तो के भने देखियो। देखेको हुनाले अब अहिले जुन अहिले सडकमा जुन भइरहेको जो आन्दोलन छ त्यो आन्दोलन चाहिँ अब के को नेपाली जनताहरूको साथ र सहयोग यिनीहरूले कति जुटाउन सक्छन्, त्यसको बलमा कति अगाडि बढ्छ भन्ने किसिमको एउटा कुरा भयो। होइन भने त यो आन्दोलन पनि अब के भने इन्डो वेस्टको के भने घेराबन्दीमा पर्ने सम्भावना के भने बढेर के भने गएको छ।
तपाईँले यसो भन्दै गर्दाखेरि प्रधानमन्त्रीले राष्ट्रियताको कोणबाट जुन जुन विषयहरू उठान गरिआएका छन् ती कुनै विषयमा पनि भारतमा छलफल भएन भन्ने समाचार आइराखेको छ। तर जनतालाई के भनिँदैछ भने सीमा सम्बन्धी विवादका विषयमा पनि छलफल हुनेछ या गरियो भन्ने खालका विरोधाभासपूर्ण कुराहरू आइरहेका छन्। सरकारको आधिकारिक धारणा अब आइसकेको छैन। यो बेला यस्ता विरोधाभासपूर्ण कुराहरू आइराख्दाखेरि जनतामा पनि एउटा भ्रम गइराखेको छ र यथार्थमा त्यहाँ सीमा सम्बन्धी कुरा भएन भन्ने कुरा चाहिँ सार्वजनिक भएको छ। यो भ्रमण औचित्य सम्बन्ध विस्तार भयो या नेपाल भारत सम्बन्धमा आइस ब्रेक भयो भनेर हल्ला गर्ने एउटा चाहिँ प्रपञ्च पनि सुरु भएको जस्तो देखिन्छ। यहाँ आइस ब्रेक के कारणले भयो, यो भ्रमण सम्बन्धसँग कति सरोकार राख्छ र सीमा सम्बन्धी विषयमा विवादास्पद र विरोधाभासपूर्ण कुराहरू प्रचारमा आइरहेका छन्, यो विषयलाई कसरी लिनुहुन्छ? परराष्ट्र मन्त्रीको भ्रमणको औचित्यतामाथि तपाईँको टिप्पणी के छ भन्नुहोस् त?
अब भन्नुहोस्, नेपाली राष्ट्रिय हितको दृष्टिकोणले, नेपाली जनताको के भने हितको दृष्टिकोणले भारतसँग जुन हाम्रा के भनेदेखि मतभेदहरू छन् र त्यसमा के भनेदेखि हाम्रा सम्बन्धहरू के भने सुध्रिनुपर्ने स्थितिहरू छ, यो अहिले परराष्ट्र मन्त्रीको भारत भ्रमण भनेको त्योसँग कुनै सम्बन्धित छैन।
यो केसँग सम्बन्धित छ त?
यो सम्बन्धित भनेको यो भनेको चाहिँ के हो त भने चाहिँ यो अहिले के अरे परराष्ट्र मन्त्री भारत के भने जुन भ्रमणमा गएको, जस्तो के भने यो नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको छैटौँ बैठक रहेछ।
यो प्रचार त विभिन्न तरिकाले गरियो,
यस्तो बैठक के भने हरेक वर्ष के भने हुने पनि के भने एउटा प्रचलन छ, तर के भने भएको छैन। यो के हुन्छ भने जति बेला के भनेदेखि भारतीयहरूलाई केही चलखेल गर्नु पर्यो त्यति बेला यस्ता किसिमका बैठकहरू उनीहरूले बोलाउने गरेका छन्। अहिले परराष्ट्र मन्त्रीलाई पनि भारतमा के भने बोलाएको कारण पनि के लाग्छ भने अहिले प्रधानमन्त्री ओली चौतर्फी घेराबन्दीमा परेको, देशभित्र ऊ के भने एक्लिँदै गएको अवस्था पनि छ। र अहिले के भनेदेखि संसद विघटनको मुद्दा सर्वोच्चमा विचाराधीन रहिरहेको स्थिति छ। यो स्थितिमा चाहिँ प्रधानमन्त्री ओली कमजोर भएको हुनाले यही मौकामा ओलीबाट के हो त धेरै चिज के भने लिन सकिन्छ। अब अहिले तपाईँले देख्नु राष्ट्रिय हितको पदमा आज यो भ्रमण त हुँदै भएकै हो कि हुँदै होइन। यो भ्रमण चाहिँ के हो भने भारतीयहरूले चाहिँ गोप्य रूपमा प्रधानमन्त्री ओलीबाट के लिन चाहेका छन् त्यो कुरा अहिले त सार्वजनिक भएको छैन नि, त्यो भएको छ। र यस्तो सङ्कट परेको बेलामा भने साथ सहयोग दिएर के भने आफ्नो स्वार्थ पुरा गर्ने यो लामो श्रृङ्खला छ। हिजो के भनेदेखि मातृका प्रसाद कोइराला, त्यसपछि गिरिजा प्रसाद कोइराला, शेरबहादुर देउपा लगायतका छ नि धेरै घटनाक्रमबाट यस्तो किसिमको पनि देखिन्छ। र अब यहाँ सबभन्दा डरमर्दो त कुरा के छ भने यो भ्रमण परराष्ट्र मन्त्रीको भारत भ्रमण भारत नेपाल सम्बन्ध सुधार्नको लागि पनि होइन। यो भ्रमण के भने राष्ट्रिय हितको पक्षमा त्यो भ्रमणलाई उपयोग गर्नलाई पनि होइन। यो भ्रमण भनेको त के हो भने अहिले के भनेदेखि भारतीयहरू यही कमजोर अवस्थामा रहेका के भने प्रधानमन्त्रीबाट अनुचित तरिकाले बढीभन्दा के बढी लिन सक्छन् त्यसको लागि गरिएको यो के भने कसरत हो।
यो अलि बढी शङ्का भएन?
होइन, भएन एकदम यो कुरो चाहिँ के।
कोरोना भ्याक्सिनको कुरा पनि छ, अरू अरू विषय पनि छन्।
अब यो अर्को तपाईँले अब यो
तपाईँले अलि बढी नेगेटिभ बुझ्नुभयो कि?
होइन, यो अहिले कोरोना भाइरसको चाहिँ के हो भने हात्तीको देखाउने जाँच जस्तो मात्रै हो। यो के भनेदेखि त्यो कोरोना भाइरसको औषधि लिनकै लागि परराष्ट्र मन्त्री स्तरीय के भनेदेखि भ्रमण गर्नुपर्ने भन्ने त्यत्रो के आवश्यकता होइन। त्यो के भने स्वास्थ्य मन्त्री जाँदै पनि हुन्छ, अन्य च्यानलबाट पनि त्यसको के भनेदेखि त्यो हुने कुरा साधारण कुरा हो।
स्वास्थ्य मन्त्री जाँदा पनि हुन्थ्यो,
यसलाई जुन तरिकाले त्यो त एउटा देखाउने कुराहरू मात्रै हो। त्यसकारण त्यो भएको हुनाले अबको चाहिँ के हो भने यो चाहिँ एउटा कुरो त कमजोर अवस्था रहेका प्रधानमन्त्री ओलीबाट भारतीय स्वार्थ बढीभन्दा बढी पुरा गर्ने एउटा कुरा भयो। दोस्रो भनेको के हो भने अब नेपालमा अहिले के यो फर्स्ट स्टेपमा जुन के भनेदेखि इन्डो अमेरिकनहरूले, इन्डो वेस्टहरूले जुन किसिमको संसद विघटन गरिसकेपछि उनीहरूको के भने प्रभावलाई जो विस्तार गर्ने र उनीहरूको रणनीति सफल गरे नि, अब त्यसलाई के भने अर्को फर्दर के भने स्टेप अब कसरी बढ्ने भन्ने सम्बन्धमा उनीहरूले सुझाव, सल्लाह, निर्देशन दिनको लागि यो बोलाएको। यो के भने नेपालले के भने चाखो राखेर भारत भ्रमण गरेको यो होइन परराष्ट्र मन्त्रीले।
झन् गम्भीर भयो नि त विषय त्यसो भए।
सही कुरा त्यही हो। यो के भने भारतीयहरूले नै बोलाएर परराष्ट्र मन्त्री भारत के भने गएका हुन्।
अब के हुन्छ त?
अब स्थिति यस्तो छ, तपाईँलाई के छ भने यो अहिले जुन यो मुद्दा चाहिँ अहिले त तपाईँले देखिहाल्नुभयो, तपाईँले नै भनिहाल्नुभयो, अहिले के भने भारतले चाहिँ प्रधानमन्त्री ओलीलाई के अरे सहयोग गरेको अथवा उनले के भनेदेखि जुन चुनाव उनले के भने जुन किसिमले संसद विघटन गरे त्यसको समर्थन घुमाउरो तरिकाले गरेको भन्ने कुरो त आम मान्छेलाई पनि थाहा छ। अहिले के भनेदेखि अहिले त्यो कुरो तपाईँले राखिहाल्नुभयो होइन। अब यसपछि त भनेको भने अब एउटा यो मुद्दा अहिले कहाँ अड्किरहेको छ भने सर्वोच्च अदालतमा के भनेदेखि अड्किरहेको छ। अब त्यो सर्वोच्च अदालतलाई पनि अहिले हेर्दाखेरि घटनाक्रम के भने जसरी रहस्यमय घटनाक्रमहरू जहाँ के भनेदेखि नसोचेका घटनाहरू अहिले जसरी के भने हुँदै गएका छन्, त्यसले गर्दाखेरि के हो भने अब यो सर्वोच्च अदालतबाट के भने अड्किरहेको के भनेदेखि यो संसद विघटन सम्बन्धी कुरा छ, त्यो पनि अब चाँडै टुङ्गो लाग्ने, चाँडै टुङ्गो लाग्दाखेरि सम्भवतः अब अहिले सम्भावना के बढेर गएको छ भने ओलीकै स्वार्थ अनुकूल
संवैधानिक इजलासबाट बहस हुने, फैसला हुने स्थिति छ।
सम्भावना बढेको र अथवा ओलीको इन्ट्रेस्ट अनुसार भन्दा पनि विदेशीहरूको के भन्ने इन्ट्रेस्ट अनुसार नै अब परिस्थिति अगाडि बढ्छ कि भन्ने जस्तो के भने बढेको छ, देखिएको छ।
अनि यो त अदालतमाथिको प्रश्न हो नि त, तपाईँले त्यहाँ शङ्का गर्न मिल्छ?
होइन होइन, यो त यस्तो हेर्नुहोस्, अब हामी होइन शङ्का गर्न त के भने शङ्का गर्ने भनेको जब के भनेदेखि घटनाहरू नै शङ्कास्पद हुन्छन् त्यति बेला के भने शङ्का त गर्नुपर्छ।
शङ्का गर्न मिल्छ त त्यसरी?
ती स्थिति अहिले सिर्जना भएको छ। र अब यसपछि मलाई लाग्छ अब त्यसपछि आयो अब निर्वाचनको कुरा आयो, अब के भने सर्वोच्च अदालतबाट मुद्दा टुङ्गिसकेपछि अब त्यसपछि आयो निर्वाचनको कुरा आयो। त निर्वाचनको कुरा आयो, निर्वाचन हुन्छ कि हुँदैन भन्नेसम्मको के भने जहाँसम्म कुरा छ, मलाई लाग्छ यो तत्काल नै निर्वाचन गर्नको लागि यो संसद के भने विघटन के भने गरिएको होइन। किनभने संसद त
के का लागि हो त यो? ओलीजीले त वैशाखमा निर्वाचनको मिति नै तोकेका छन्।
तोकेको त्यो के भने खालि देखा यो होइन, यो विभिन्न किसिमको बहानाबाजी गरेर के भने यसलाई सप्ताह के भने लम्ब्याउने र विदेशीहरूको जो नेपाल गेम प्लान छ त्यसको के भनेदेखि मजबुत आधार बनाउने अथवा शक्ति सञ्चय नगरिकन त यहाँ के भने निर्वाचन के भने हुने कुरा पनि हुँदैन।
यो निर्वाचन नहुने आधार के हो बताइदिनुहोस् त। सत्ता लम्बाइरहने
अझ के भने के सम्भवतः के पनि हुनसक्छ भने निर्वाचनदेखि को निर्वाचन होइन, नेपालको राजनीतिलाई नै एउटा नयाँ कोर्समा लैजाने सम्भावना बढी। जस्तो एउटा तपाईँले देख्नुहुन्छ अहिले तपाईँले नेपालको राजनीति अहिले पुरै ध्रुवीकरण भएको देख्नुभएको छैन, तपाईँले नसोचेको ध्रुवीकरण छ अहिले। जस्तो भन्नुहोस् अहिले एकातिर यो संसद विघटनको के भने विरुद्धमा जस्तो के भने नेकपाभित्रको के भनेदेखि नेकपाको के भने प्रचण्ड के भनेदेखि माधव कुमार नेपालहरू उभिएको देखियो अलिकति, उनीहरू त उनीहरूको लागि त यो जीवन मरणकै सवाल हो, आफ्नो अस्तित्व रहने कि नलाग्ने सवाल हो, उनीहरू उभिएको देखिन्छ। अर्को भनेको के भने नेपाली काङ्ग्रेसभित्रको शेरबहादुर देउपा घुमौरो तरिकाले ओलीकै पक्षमा देखिन्छन्, के भनेदेखि रामचन्द्र पौडेल के भने आन्दोलनको पक्षमा के भने देखिन्छन्। र त्यसपछि के भने राप्राभित्र नि तपाईँ हेर्नुहोस् कमल थापा घुमौरो तरिकाले ओलीको पक्षमा देखिन्छन्, अन्यहरू के भन्दा नि यो असंवैधानिक हो भनेर भन्नेसम्म के भनिरहेको स्थिति छ।
ओलीको पक्षमा छन्।
त्यसपछि आउनुहोस् अर्को के भने खास गरेर अहिले सडकमा के भने राजा आऊ राजा ल्याउनको लागि भनेर आन्दोलन गरिरहेकोहरू त उनीहरू खुलेर हिजो राजावादी थियो भने अहिले त राजावादी भन्दा पनि उनीहरू बढी के भने ओलीवादी भएका छन्। तपाईँ देखिराख्नु यसरी ध्रुवीकरण यसरी के भनेदेखि भएको के भनेदेखि स्थिति छ। अनि समाजका विभिन्न तपाईँ तबकाहरूलाई हेर्नुहोस्, समाजको विभिन्न तबकाहरूमा पनि तपाईँ हेर्नुहुन्छ खास गरेर भारतीयहरूद्वारा कुनै न भारतीयसँग कुनै न कुनै किसिमको नेक्सस भएकाहरू, चाहे पत्रकार हुनुहोस्, चाहे के भनेदेखि कानुन व्यवसायी भन्नुहोस्, चाहे बुद्धिजीवी भन्नुहोस्, चाहे राजनीतिक भन्नुहोस्, कुनै न किसिमले सम्बन्ध भएकाहरू, पश्चिमाहरूसँग कुनै न किसिमको सम्बन्ध भएकाहरू अब उनीहरू अहिले के भने ओलीवादी बनेको के भनेदेखि स्थिति के भनेदेखि देखिन्छ। र यी सबै कुराहरूले के देखाउँछ भनेदेखि जुन राजनीतिक ध्रुवीकरण
तर सडक आन्दोलन गरिराखेकाहरूलाई पनि त ती खालका मानिसहरूले त समर्थन गरिराखेको देखिन्छ। जस्तो युरोपियन युनियनसँग सम्बन्ध भएको आरोप लाग्ने गरेका दमननाथ ढुङ्गानादेखि लिएर समग्र मान्छेहरू त फेरि प्रचण्डहरूको आन्दोलनमा, कृष्ण पहाडीहरू त प्रचण्डका आन्दोलनमा छन्।
छन् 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 यस्तो हुन्छ, होइन अब यस्तो हुन्छ, होइन होइन यस्तो हुन्छ, यस्तो के हुन्छ भने कि यो विदेशी शक्तिहरूले जो गेम प्लान खेल्छन् नि, अघि नै तपाईँले भन्नुभयो नि, भारतीयहरू त के भनेदेखि प्रचण्ड माधवसँग पनि खेल्छन्, ओलीसँग नि खेलिरहेका छन्।
तपाईँले भनेको कुरा मिल्दैन, यो मेल खाएन त।
उनीहरू के हुन्छ भनेदेखि जस्तो पश्चिमाहरू पनि एउटै के भनेदेखि स्थानमा मात्रै खेल्दैनन्, दुईटा तिनवटा के भने ठाउँमा उनीहरूले के आफ्नो खेलिरहेको छ। अहिले के भने यो अहिले सडकमा भइरहेको जो मोमेन्ट छ त्यो मोमेन्टलाई पुरै खाली गरिदिने भने के हुन्छ? भोलि त्यो मोमेन्टले एउटा के भनेदेखि रूप लियो भने त उनीहरूको त के भने हातमा केही पनि रहँदैन नि त। त्यो भएको हुनाले उनीहरू के भने विभिन्न खेल्छन्, उनीहरू खेल्न खोज्छन् तर
त्यसको अर्थ दुईतिरै तिनतिरै खेल्ने यो शक्तिले दुई तिनतिरै खेलिराखेको छ भन्ने तपाईँको मतलब।
खेलिराख्छन्। तर मूलत के देखिन्छ भने यो इन्डो वेस्ट रणनीतिको के भनेदेखि अहिले मूल समर्थक त्यसको के भनेदेखि कसलाई गरिरहेको छ भन्दाखेरि अहिले प्रधानमन्त्री ओलीकै गेम प्लान के अरे प्रधानमन्त्री ओलीलाई नै उनीहरूले समर्थन गरिरहेका छन्।
त्यसो भए बाबुरामहरू किन विरोध गर्छन् त?
अघि नै मैले भनिहालेँ नि, अघि नै मैले भने के भने विदेशी शक्तिहरू
इन्डो वेस्टको बढी आरोप लाग्ने गरेका नेता त बाबुराम पनि हुन्, तर उनी किन विरोध गरिरहेछन्?
हो होइन, यो के हुन्छ भने यो के अरे विदेशी शक्तिहरूले यसरी खेल्दाखेरि के भने जस्तो एउटा के भने सरकारको मोर्चा हो, अर्को भन्दा सडकको मोर्चा हो, त्यो दुइटै मोर्चामा आफ्ना मान्छेहरू के भने राखिरहेको स्थिति हुन्छ।
ठिक छ, तपाईँले यो अहिलेको परिस्थितिलाई गहिरो गरी चित्रण पनि गरिराख्नु भएको छ। पूर्ण सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। संवैधानिक इजलास र अर्को पूर्ण इजलासको विषयमा किन विवाद भइराखेको छ अहिले?
अब एउटा चाहिँ प्रश्न के चाहिँ एउटा उठेको थियो भने यो
किनभने त्यही विवाद र उल्झनका कारणले विषय प्रवेश नगरेको स्थिति छ। लगभग एक महिना हुन आँट्यो।
अब अहिले त के भने त्यो टुङ्गियो, अहिले त के भने यो संवैधानिक इजलासले नै हेर्ने भनेर टुङ्गो लगाइसक्यो,
हेर्ने भन्ने टुङ्ग्यो, देव गुरुङहरूको रिट क्यान्सल भइसक्यो होइन त।
क्यान्सल होइन, त्यो के भने वृहत इजलासबाट के भने हेरिनुपर्छ, 11 जना न्यायाधीशबाट हेरिनुपर्छ भन्ने कुरा चाहिँ सर्वोच्च अदालतले के भनेदेखि इन्कार गरेर अस्वीकृत गरेर उसले के भनेदेखि 5 जना न्यायाधीशकोबाट हेर्ने भन्ने किसिमको कुरा आयो।
अब यो चाँडो फैसला हुन्छ, त्यसको मतलब
अब त्यसो मतलब अब त हरेक दिन सुनाइ गर्ने भनेपछि यो 7 दिनभित्रमा यो टुङ्गी आउँछ।
यसको रिजल्ट आउँछ। त्यस पछाडि संसद पुनर्स्थापित भयो भने के हुन्छ, भएन भने के हुन्छ?
अब के छ भने जस्तो संसद पुनर्स्थापना भयो भने अहिले तत्काल के भने जुन एउटा जुन दुर्घटना भएको छ नि त्यो दुर्घटना पछिको अर्को एउटा महादुर्घटनाको के भनेदेखि परिस्थिति निर्माण भएको छ। महादुर्घटनाबाट मुलुकको राजनीति बच्छ र केही समय त्यो महादुर्घटनामा मुलुक फस्नको लागि केही समय के भने टर्छ। यसको मतलब महासङ्कट टरिहाल्छ भन्ने त होइन, टर्छ। तर अहिले तत्काल नै संसद के अरे पुनर्स्थापना भएन भने चाहिँ त्यसपछि यो के भने सिधै महासङ्कटको के भनेदेखि मा भित्र के यो के भने प्रवेश गर्ने गर्छ। त्यो कसरी गर्छ भन्नुहुन्छ भने अब यो संसद के भने विघटन गरेको प्रधानमन्त्रीले गरेको त्यो सदर गरिदिने बित्तिकै सडकमा त आइरहेका छन्, सडक त सडक भइरहेको छ। त्यसपछि राजनीति के हुन्छ भने अहिले त मान्छेले के गरिरहेछ भने सर्वोच्चमा मुद्दा विचार दिन्छ भनेर के मान्छेहरूले के भनेदेखि वेट एन्ड सी गरिरहेछ। त्यसपछि के हुन्छ भने सडकको भोल्युम पनि बढ्ने सम्भावना हुन्छ र अनि त्यसपछिको जो आन्तरिक द्वन्द्वमा के भने मुलुक नराम्ररी फस्छ,
फर्स्ट छ, त्यस पछाडि सङ्कटकाल, सैनिक शासन या राष्ट्रपति शासन के के हुन्छ हुन्छ, त्यतातिर गयो मुलुक।
के के हुन्छ हुन्छ त्यतातिरको। अब अहिले के हो भने नेपालको राजनीति जुन किसिमको 62-63 साल त यो संविधान बनेपछि जुन लिगबाट थियो नि त्यो लिगबाट के भने अब के भने ट्रेन बाहिर निस्किसक्यो।
पूर्ण सर, एउटा यही विषयमा इतिहासको एउटा तथ्यलाई पनि हेरौँ। जब जब यो देशमा राजनीतिका नाउँमा विभिन्न परिवर्तनका नाउँमा इन्डियन र इन्डो वेस्टहरूको भूमिकाले जुन खालको सङ्घर्ष, हिंसा र प्रतिहिंसाहरू भएका छन्, कालान्तरमा त्यसको बेनिफिट चाहिँ बिना लगानी चिनिया पक्षलाई भएको छ भनेर भनिआएका छन् मानिसहरू। यस्तो बेला चीन कमजोर देखिए पनि अन्ततः परिणाम चाहिँ चीनका पक्षमा गएको विगतको इतिहास छ। यो सङ्घर्षमा चाहिँ चिनियाहरूको भूमिका कस्तो छ त? आखिर चिनियाहरू पनि एक्टिभ नेपालमा उपस्थिति छ भन्ने अहिले आम बुझाइ छ।
अनि तपाईँ
अहिले चिनियाहरूले यो विषयलाई नजरअन्दाज पक्कै गरेका छैनन्।
होइन पैसा त
यो घटनापछि चिनियाहरूको एक्सन कस्तो हुन्छ या परिणाममा त उनीहरूले कस्तो खालको स्थिति ल्याउन सक्छन्, चिनिया भूमिका पनि अलिकति कुराकानी गरौँ।
अब यो चाहिँ कस्तो थियो भने जस्तो चिनियाहरूको नेपाल नीति करिब करिब स्थिर किसिमको छ। चिनियाहरू नेपालको आन्तरिक राजनीतिमा प्रायः के भनेदेखि हस्तक्षेपै गर्ने तहसम्म उनीहरू के ओर्लिँदैन र
जसरी इन्डो पश्चिमाहरूले गरिराखेका छन्,
गरिरहेका छन्, जस्तो इन्डो पश्चिमाहरूले गर्छन्। र उनीहरूको भनेको त एउटै इन्ट्रेस्ट के देखिन्छ भनेदेखि नेपालमा राजनीतिक स्थायित्व होस्, स्थिरता होस्, शान्ति होस्, सुव्यवस्था होस् भन्छ।
स्थायित्व होस्,
त्यो इन्ट्रेस्ट पनि उनीहरूको के हो त भन्दाखेरि नेपाल के भनेदेखि केही गरेर अस्थिरतामा फस्यो भने त्यसको असर चाहिँ तिब्बत
तर त्यो कामना त बिग्रिँदै गयो नि त अहिले।
होइन हो, त्यो तिब्बतमा पर्छ भन्ने किसिमको उनीहरूको के भने मूल्याङ्कन भएर सधैँभरि त्यो लिएर आयो। त्यही गर्दाखेरि यही तपाईँ घटनाक्रममा पनि तपाईँ हेर्नुहोस् के भने उनीहरूले नेकपा नफुटोस् भनेरको भन्नुको पछाडिको कारण के भने नेकपा फुट्दियो भने राजनीतिक अस्थिरता हुन्छ। यसको मतलब उनीहरूले पुरै नेकपालाई काठ थापेर हिँडेको पनि होइन, किनभने अर्को शक्ति त छैन।
होइन, नफुटोस्, नेपालको विकास होस्, स्थिरता होस् भन्ने त नेपाली जनताका लागि र राष्ट्रका निम्ति पनि राम्रो कुरा थियो नि त।
ल उसले के भने त्यो भनेको र त्यो उनीहरू तर उनीहरूको के हो भने यत्रो के भने मेहनत शुभकामना हुँदाहुँदै पनि
तर यहाँ विषय उनीहरू नेपाली जनताको पनि र उनीहरूको पनि शुभकामना र कामना प्रयत्नले यो थेग्न सकिएन।
हुँदाहुँदै सकिएन।
अब के चिनको भूमिका कमजोर भएको हो
नेकपा विभाजन भयो हो, नेकपा के भने विभाजन भयो। विभाजन भएपछि अब नेपालको राजनीति कुन कोर्समा प्रवेश गर्यो त भन्दाखेरि इन्डो वेस्ट रणनीति अन्तर्गत के भनेदेखि प्रभावी भयो नेपालको राजनीतिमा। भनेको मतलब के भने इन्डो वेस्टले नेपाललाई एउटा सामरिक अखाडा बनाएर चीनलाई प्रहार गर्ने जो रणनीति त्यो के भने कार्यान्वयनको क्रममा द्रुत गतिमा आइसकेपछि यसले के हो त भने चिनियाहरूलाई आफ्नो सुरक्षा थ्रेट भएको महसुस भएको छ।
भएको छ र यसको मुकाबिला हुने कुरा
अब यो भएको हुनाले के हो भने अहिलेसम्म चाहिँ के भने मलाई लाग्छ अहिले जसरी के भने चीन आफ्नो के भने सुरक्षाको लागि जसरी के भने संसारभरिको आक्रमण रवैया अपनाइरहेको छ नि, ऊ पनि चीन पनि अब फेरि चुप लागेर बस्न सक्ने अवस्था छैन। किनभने यो अहिले इन्डो वेस्टको गेम प्लान सफल हुने साथ नै त्यो त उसको सुरक्षामा थ्रेट पर्छ भएको हुनाले। तर अहिले देखा परेको छैन। तर अब चाहिँ चिनियाहरू नेपालको के भनेदेखि राजनीतिमा कस्तो किसिमको रणनीति लिएर आउँछन् भन्ने कुरो चाहिँ अहिलेसम्म के भनेदेखि त्यो सार्वजनिक भएको छैन। देखिँदै जाला
जरुर उनीहरूले सुरक्षाको एउटा खालको भूमिका त पक्कै पनि निर्वाह गर्छन्, स्वत अनुमान गर्न सकिन्छ।
गर्छन् हो।
भनेपछि यो त्रिकोणात्मक राडारमा नेपाल अहिले गन्जा यो फस्दै गयो भन्ने निष्कर्ष हो।
होइन अहिले त तपाईँले भन्नुहोस् न, जस्तो के भने नेपालका नेताहरूले बुद्धि नपुर्याउँदाखेरि अदुर्सती हुँदाखेरि त नेपाल त करिब करिब कतातिर धकेलिँदैछ भने पहिला के भने यस्तै घटना उस्तै घटना त भनिँदैन, तर प्रकृति त के मिल्छ, प्रवृत्ति मिल्छ, प्रवृत्ति मिल्छ भने जस्तो अफगानिस्तान, त्यस्तै गरेर सिरिया, संसारमा जहाँ जहाँ के भनेदेखि पश्चिमी राष्ट्रहरू र के भनेदेखि अन्य राष्ट्रहरूको बिचको के द्वन्द्व के भयो नि, त्यस्तो किसिमको स्थितिमा नेपाल के भनेदेखि अब त्यसको सुरुङतिर पस्न के भने थालेको स्थिति के छ।
यसबाट बच्नका निम्ति के के विकल्पहरू छन् अब?
अब हेर्नुहोस् एउटा यसबाट
यिनीहरूका नेताको बुद्धि फिर्दा होइन, दिमागमा किरा नपरेर सही दिमाग अगाडि बढ्दा र नेपालको राष्ट्र र जनताको हितमा काम गर्नुपर्दा अब के के सम्भावनाहरू विकल्पहरू बाँकी छन्
अब हेर्नुहोस् नेपालको लागि के भने यो नेपाल सधैँभरि एउटा के भने एउटा खतराबाट गुज्रिरहेको के भने देश हो।
तपाईँको दृष्टिमा नि?
किन देश हो भने यहाँ के भने ठुल्ठुला छिमेकी दुईटा मुलुकको पनि के भने यसमा चासो रहेको अनि अन्तर्राष्ट्रिय शक्ति केन्द्रको पनि यहाँ चासो रहेको हुनाले नेपालले एउटा के भने सन्तुलित विदेश नीति बुद्धिमत्तापूर्ण तरिकाले के भनेदेखि आफ्नो विदेश नीति अवलम्बन नगर्दाखेरि यसो सङ्कट के भनेदेखि आइराख्ने स्थितिको हो। अब यसले चाहिँ अब अहिले के भनेदेखि यो स्थितिबाट अब कसरी बच्ने त भन्दाखेरि हेर्नुहोस्, अब नेपालले आफ्नो राष्ट्रिय हित भने सर्वप्रथम के हुन्छ, जति पनि राष्ट्रिय शक्तिहरू छन् नि, राष्ट्रिय शक्ति बिचको एकता एउटा प्रमुख कुरा हो। विदेशीहरूले राष्ट्रिय शक्तिलाई विभाजित गर्न चाहन्छन्, हाम्रो राष्ट्रिय स्वार्थ भनेको राष्ट्रिय शक्तिको बिचको के भनेदेखि एकता र अनि दुईटा छिमेकी मैत्री नीति र छिमेकीलाई के भनेदेखि प्रतिकूल असर नपर्ने किसिमको के भने अन्य शक्तिहरूसँग के भनेदेखि को सम्बन्ध राख्नुपर्ने, त्यसरी मात्रै जानुपर्ने स्थिति छ। र अब अहिले पनि के त बचाउने अरू उपाय काहीँ छैन। अब अहिले के भनेदेखि यो अहिले जुन जसरी धकेलिँदै गएको छ नि, यो स्थितिलाई अब सम्पूर्ण जनताहरू पनि त अहिले विभाजित छन् त छैनन्, कोही कुनै कुनै नेताको नाममा, कुनै पार्टीको नाउँमा, नेपालमा नाममा विभाजित छन्,
कोही प्रचण्डका नाउँमा, कोही माधव नेपालका नाउँमा, कोही शेरबहादुरका पछि, कोही सिद्धान्तका पछि, कोही ओलीका पछि, यस्तो खालको स्थिति त छ।
पछि लागेका छन्, यस्तो चाहिँ विभाजित के भने भएर रहेको छ। र यो अवस्थामा चाहिँ के भने मलाई लाग्छ के भने अब त्यो नेपाली जनता बिचको यो सङ्कटलाई बुझेर नेपाली जनताको बिचमा हुने एकताले त्यसलाई रोक्न सकिन्थ्यो, तर त्यो पनि अलिकति परिस्थिति पनि कमजोर हुँदै गएको छ।
धन्यवाद बोर्न सर, पछिल्लो विकसित र संवेदनशील घटनाक्रममाथि केन्द्रित रहेर हामीले कुराकानी गर्ने यो समय प्राप्त गऱ्यौँ। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।